एकछिन हल्ला नगर्नु न हौ, साथीहरूले केही भन्नुहुन्छ नि।
राम्रोसँग
यसको बारेमा केही भनिदिनु न सर।
तपाईँहरू चुप लाग्नु न एकछिन,
हल्ला नगर्नु त,
तपाईँहरू चुप लाग्नु त, तपाईँहरू चुप लाग्नु न, चुप लाग्नु त।
कोही नबोल्नु न।
यो यसलाई हामी नेपालीमा राजगोमन भन्छौँ है, किङ कोब्रा अङ्ग्रेजीमा होइन। यसले सापै खान्छ होइन, यसले पनि सापै खान्छ। यो प्राय यो एरिया जङ्गलको एरिया भएको हुनाले यो एउटा मात्रै नै थुप्रै छ यहाँ, यो पाउनु सक्छ। त्यस कारण तपाईँहरूले धेरै होसियारले झ्यालढोका राम्रो बन्द गर्नु होला। यसले टोक्यो भने मान्छे मर्छ र यो सापलाई तपाईँहरूले कसैले पनि चलाउनु हुँदैन।
टेप छैन।
तपाईँहरूले यो सापलाई कसैले पनि चलाउनु हुँदैन। यो सापले एकैचोटि यो 1.5-2 फिट माथि उठेर पनि यसले मान्छेहरूलाई टोक्छ, बुझ्नुभयो त? र अरू अन्य पाइने गोमन सापहरू हुन्छ, त्यो पनि धेरै खतरनाक हुन्छ। यस्तो सापहरू पाइयो भने तपाईँहरूले हामीहरू तिनजना कृपेश भाइ, वीरेन्द्र तिवारी र म श्याम कुमार प्रधान, हामीहरूलाई खबर गर्नु हो भने हामीहरू जहिले जसरी अहिले हामीहरूले आएर गऱ्यौँ, समातेर जसरी रेस्क्यु गऱ्यौँ त्यो प्रकारले हामी गरिदिन्छौँ।
यसले त योतिर राख्नुपर्छ, जूतिर लगेर चिडियाखानातिर लगेर राख्नुपर्छ। कस्तो दामी छ हेर्नु न। अब
र तपाईँहरूले हामीहरूलाई खबर गर्नु। मेरो फोन नम्बर 9842731570, 9801455757 र कृपेश भाइको नम्बर।
9817010003।
कतिपट्टि लामो छ यो?
कोब्रा राजगोमन भन्छ होइन।
हल्ला नगर्नुहोस् न,
छैन भन्नु।
सुन्नु न, सुन्नु,
सबैजना सुन्नु न, नबोल्नु एकछिन।
सुन्नु न नम्बर भनेको।
यसलाई अङ्ग्रेजीमा किङ कोब्रा, नेपालीमा राजगोमन र यसको साइन्सले भन्ने नाम भनेको चाहिँ ओफियोफेगस हेना हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने यो सर्पले चाहिँ सर्पै खान्छ, त्यही भएर यसको नाम चाहिँ ओफियोफेगस हेना भएको। र यो विश्वको सबैभन्दा लामो सर्प मध्येको विषालु सर्प हो। यसले टोकिहाल्यो भने कसैलाई हाम्रो नेपाल अधिराज्यभरि यसको उपचार छैन र मान्छे 7 देखि 15 मिनटभित्रमा मान्छे मर्छ।
र अर्को कुरो अब सुन्नुहोस् है, फेरि हामी यसलाई कहाँ छोड्ने?
त्यति कुरा बुझ्नु पर्यो
वन विभागको मान्छे पनि हुनुहुन्छ होइन, नगर प्रहरी पनि हुनुहुन्छ।
यो समस्या छ होइन। अब हामी यसलाई ठ्याक्क।
हामीले।